साथीहरू बाइकको लुक्स यस्तो हुँदैछ, मस्त टाल्दैछ केटाहरूले। ए पुग्यो त, अनि पुग्दो रहेछ त,
सबैले प्र्याङ्क हान्दिएको।
फेरि फेरि उद्रेर आउला नि। सो बाइकको फाइनल लुक्स साथीहरू देख्न सक्नुहुनेछ, प्लास्टिक कोटिङ है।
होइन, यो चाहिँ कहाँबाट आएको? यहाँ हालेको यही।
Hello guys, good morning and welcome back to my new video है। फेरि पनि स्वागत गर्न चाहन्छु मेरो नयाँ भिडियोमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। पसलबाट आज भ्लग स्टार्ट गरिरहेको छु एकदम बिहानै, निकै दिन भयो मैले बिहानबाट भ्लग स्टार्ट नगरेको। सो आज बिहानैबाट पसलबाटै बसेर भ्लग स्टार्ट गरिराखेको छु। सो गाइज आज चाहिँ मैले मेरो बाइक साह्रै नै कोरिएर खतम भइरहेछ। सो आज चाहिँ मैले मेरो बाइकलाई चाहिँ टिलिक्क टल्काउने, प्लास्टिक कोटिङ गर्ने भनेर सोचिरहेको छु। सो त्यो दिनेश भाइले गर्छ, दिनेश भाइकोमा लगेर मस्त प्लास्टिक कोटिङ गर्न लाउँछु गाइज। हाम्रो बाइक के कस्तो हुन्छ म तपाईँहरूलाई भराइ देखाउनेवाला छु। अहिले भराइ अब त्यो प्लास्टिक कोटिङ नगरी पनि तपाईँहरूलाई देखाउने छु, अनि प्लास्टिक कोटिङ गरेर पनि हजुरहरूलाई देखाउने छु। भिडियो लास्टसम्म हेर्नुहोला, हाम्रो हिमालयन बाइक के कस्तो हुन्छ है हेरौँ। जे होस् पुरानो बाइकलाई राम्रो बनाएर कुदाउने हो होइन त साथीहरू। एक्सचेन्ज आइरहेछ ताप्लेजुङमा, तर पनि एक्सचेन्ज नगर्ने, हिमालयनै कुदाउने है। सो अनि त्यही हो हाम्रो भ्लग। तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला, यदि मनपर्छ भने लाइक पनि गरिदिनु होला है। सो अहिले चाहिँ म काम गरिरहेको छु, मेरो ग्यारेजमा देख्न सक्नुहुनेछ। यो मैले मोबाइल एउटा वाटर ड्यामेज यो बनाउँदैछु साथीहरू। ग्यारेज यस्तो छ, अहिले खाली खाली छ है। हाम्रो यही छ नि प्रोफाइल पिक्चर साथीहरू। सो अनि त्यही हो गाइस, भोलिको भ्लग पनि आउँछ, आजको भ्लग पनि हेर्नु होला साथीहरू। त्यही हो, ओके है। पसलमा मेरो यस्तो काम हुन्छ कि कहिलेकाहीँ माकुरी केही गर्दाखेरि हुँदैन के। अनि यो मैले खोलिरहेको छु, बिग्रेको मोबाइल चाहिँ यो, अनि यहाँनिर छ यसको मदरबोर्ड, अनि यो अर्को डिस्प्ले ओके छ यसको। अब यो डिस्प्ले बिग्रेको हो कि यो मदरबोर्डको ग्राफिक्स अनि लाइट आइसी बिग्रेको हो। सो म चेक गर्दैछु, फेरि ब्याट्री भ्याइएको रहेछ। अनि यहाँनिर छ यो अर्को ब्याट्री, यो चाहिँ छिनी गएको छ यो। सो बनाउँदैछु, गाह्रो छ नि त, कति गाह्रो हुन्छ मोबाइल बनाउनलाई साथीहरू, तर पनि बनाउनु पर्ने हुन्छ। अनि यहाँनिर यो मोबाइल चाहिँ अन हुन्छ, चार्ज पनि हुन्छ, तर डिस्प्लेमा केही दिएको छैन। अनि त्यही भएर यो मोबाइलको डिस्प्लेमा म चेक गर्छु। ब्याट्री चाहिँ मैले मास्टर चार्जरमा चार्ज गरिरहेको छु, सो हुन्छ होला। अनि यो हाम्रो बुस्टिङ एउटा मेसिन हुन्छ, त्यो बुस्टिङ मेसिनमा चाहिँ फेरि यो मोबाइलको ब्याट्रीको कनेक्टरै रहेन रहेछ साथीहरू। अब बाइक लिन जान्छु, बाइक ल्याएर त्यहाँनिर दिन्छु के कति लाग्दो रहेछ। अनि plastic coating, normal plastic coating गर्दाखेरि के कस्तो हुँदो रहेछ हेरौँ, कुन कुन भागमा लाउँदाखेरि राम्रो हुन्छ म ट्राई गर्नेछु साथीहरू। हजुरहरूलाई म सेयर त गरि नै हाल्छु। म बाइक लिन आएको यहाँनिर, बाइक त निकाल्नै नसकिएला जस्तो पो छ त। यहाँ ट्र्याक्टरहरू रहेछ, यो घर बन्दैछ यहाँनिर, त्यहाँनिर बालुवाहरू ल्याएर आएको रहेछ। यो रेनकोट पनि फाटिसक्यो मेरो बाइकको। आम्मामा हालत त अनि कहाँ लाउनु रेप्सी, यहाँनिर लाउने त अफ। अनि यसको पुच्छारमा, अनि यहाँ, अनि यहाँ, यहाँ उति त मिल्दैन होला हौ साथीहरू। अनि यहाँ टन्नै लाउने, टन्नै लाउन बाँकी छ। रुममा आएको, यहाँनिर रुमको चाबी नै छैन जस्तो छ। अब चाहिँ हाम्रो बाइक टक्कसँगले यहाँनिर धुने काम भइराखेको छ, भाइले मस्त धोइरहेछ। अनि यसलाई चाहिँ मस्त ऱ्याप्सी हान्ने हो क्या, त्यो प्लास्टिक कोटिङ हान्ने, कतिको राम्रो हुन्छ रिजल्ट अहिले भरे आउँछ साथीहरू है। मस्तसँगले रिजल्ट अहिले आउँछ, हेरौँ। धुँदैछ भाइले। घाम कस्तो लागिरहेछ आज ताप्लेजुङमा। अब भराइ कसरी हान्दो रहेछ म पनि रमिता हेर्नु आउँछु यहाँनिर।
अनि भोलि त फ्राइडे हो, भोलि त मस्त घुम्नुपर्ने हुन्छ है। साथीहरू र्याप्सी लाग्दैछ है मेरो बाइकमा, प्लास्टिक कोटिङ हुँदैछ। के छ हौ केटा हो,
ठिक छ।
बिगार्दैछौ कि बनाउँदैछौ?
यो चाहिँ किन पिल्छाउनु भएको?
हजुर मैले पिल्स्याएको होइन यो।
किन पिल्छाउनु भएको यो? कसले पिल्छाएको? अहिले बोलाएर कारवाही हान्नु त।
ल बवाल हान है केटा हो। ए यहाँ सकेको?
त्यहाँ सकिएछ। अलिक तताउँदा खालि यो किन धुमारेको यहाँनिर भित्र लाउनु पर्छ
ए गीत बजाउँदै रहेछ केटाहरूले, कपिराइट आइहाल्छ नि यहाँ त। ए यो प्लास्टिक फ्यास, ए पानी फ्यास फ्यास हान्ने होइन।
पानी हाल्ने हो। पानी हानेको त्यता नततानु हो।
दिउँसोको चिया आयो है, अब टक्क चिया खानलाई आइयो। बाइक ऱ्याप्सी हुँदैछ माथि। लेमन टी, अम्मामामामा चिनी त बाफ्रे बाफ्रे मा काँडा के साह्रो लगाएको यार। बिस्कुट पनि खाने हो। हाम्रो सन्तोष सर हुनुहुन्छ यहाँनिर। सुभाष साउजी चाहिँ मालपोत कता छु भन्दै हुनुहुन्थ्यो, अब आउनुहुन्छ होला। ट्याक्कसँगले हामी बिस्कुट खान्छौँ अब यहाँनिर। कति धेरै गुलियो छ्या। जुन हेर्नु पानी पर्न थाल्यो है।
यसको त्यो नोइज क्यान्सलेसन।
साथीहरू बाइकको लुक्स यस्तो हुँदैछ, मस्त टाल्दैछ केटाहरूले। ए पुग्यो त, अनि पुग्दो रहेछ त।
तपाईँले प्र्याङ्क हानिदिएको
फेरि फेरि उद्रेर आउला नि यो। अब यहाँ पनि सेतो कि हरियै ठिक छ?
ठिक छ त, ठिक छ।
यहाँ माथि पनि हुँदो रहेछ नि होइन?
हुँदैन त्यहाँ त, यहाँ टाँसिँदैन नि।
ए हो, ए हो, ल ठिक छ साथीहरू।
पानीको फोका फोका बनिहाल्छ।
लुक्स आउँदैछ साथीहरू, बाइक टल्किने भयो। यहाँ त हुन्छ होला।
भाइ त्यस्तै फुसफुसै
यो साइडमा चाहिँ लगाइदेऊ, फुसफुस होस् कि सुसफुस होस् ट्राई।
कुन साइडमा?
सो बाइकको फाइनल लुक्स साथीहरू देख्न सक्नुहुनेछ, प्लास्टिक कोटिङ है।
होइन, यो चाहिँ कहाँबाट आएको? यहाँ हालेको यहीँ।
यहाँ देख्न सक्नुहुनेछ। अब यहाँ पनि हाल्नु भनेको ठिक्क लाइन आयो, देख्नुभयो नि दाजु, लाइन आउँछ, एकछिन बस्नुहोस् भनेको तपाईँलाई।
होइन, म पर गएर आउँछु।
सो अनि लुक्स यस्तो आउँदैछ बाइकको टक्कसँगले। अनि यहाँ अगाडि अलिअलि टल्किँदो पो रहेछ त। अब केमा छ बाँकी? अब केमा छ? भाइजरमा पनि लगाएको? ओइ फुट्यो कि के हो यो त? यो भाइजरमा पनि हालिदेऊ ल, भाइजरमा पनि। हो यति भए पनि आयो के। ल ठिक छ, यति भयो त। ओ पदम लिङ्खिमको बाइक त नयाँ भयो त हौ। ल सो साथीहरू अब म चाहिँ पसलबाट पनि बाहिर निस्किसकेको छु है। यस्तै छ। यहाँ पनि फिनिस भयो होइन त? ल पछाडि यो उकाएर फ्याल्दा पनि हुन्छ, यो ऱ्याप्सी प्लास्टिक कोटिङलाई उकाएर फ्याल्दा पनि गम टाँसिँदैन होला होइन? उकाउँदा टाँसिँदैन।
टाँसिँदैन।
गुड, त्यति भएपछि बबाल। ओहो अर्जुन सर ढोकिदिया, कता हिँड्नु आँट्यो? ल ल साथीहरू बाइकलाई रेडी बनाइसक्यो, लुक्स यस्तो आइसक्यो। हौ उमेश के छ हौ?
खै त ल यस्तो छ है साथीहरू फाइनल लुक्स हाम्रो बाइकको। टक्क प्लास्टिकको ऱ्याप्सी, प्लास्टिक कोटिङ भन्दाखेरि पनि फरक पर्दैन, टिलिली टल्किया छ साथीहरू। अब यहाँ पदम एस लिम्बू भ्लग्स लाउनु पर्ने छ यहाँनिर त्यो होइन। अनि अब यस्तो छ साथीहरू, के कस्तो लाग्यो कमेन्ट गर्नु होला।
अस्तिको यो बनायो।
यो चाहिँ फेरि अब यो हाम्रो भाइले, दिनेश भाइले लाउँछ। कसरी के चाहिँ ए त्यो त त्यस्तै हो, त्यो त अबै रेडिलेटर कम महँगो पर्दैन। ल साथीहरू अब बाइक रेडी गरी अब बाहिरतिर यसो घुम्नुपर्ने हुन्छ अलिअलि। यस्तो छ मेरो बाइक अहिलेको लुक्स, फाइनल लुक्स साथीहरू।